क्वेसन नम्बर 4 ले के भन्छ भन्दा चालु खर्चको अर्थ लेख्नुहोस्। यो क्वेसन हामीलाई सार्वजनिक वित्तबाट आएको, पब्लिक फाइनेन्सबाट। हामीलाई थाहा छ सरकारको खर्च पनि तीन शीर्षकमा हुन्छ। एउटा चालु खर्च, अर्को पुँजीगत खर्च, होइन त, पुँजीगत खर्च यो पनि जान्नुहोस् न, पुँजीगत खर्च, अनि अर्को चाहिँ वित्त व्यवस्थापन, वित्त व्यवस्थापन खर्च। यो पनि बताइदिन्छु मैले तपाईहरुलाई, यो आयो भने के लेख्ने त, होइन त। पहिला चालु खर्चको बारेमा बुझौँ, त्यसपछि पुँजीगत र वित्त व्यवस्थापन पनि बताइदिन्छु है त। ल हेर्नुहोस्, सरकारद्वारा दैनिक प्रशासनिक कार्य, यसलाई सम्झिनु होला, दैनिक प्रशासनिक कार्य सञ्चालन गर्न गरिने नियमित खर्चलाई, यो नियमित हुन्छ, चालु खर्च भनिन्छ। यस्तो खर्चले कुनै पनि नयाँ पुँजी निर्माण गर्दैन। भनेको सरकारले आफ्ना कर्मचारीहरू हुन्छन्, पुलिस प्रशासन हुन्छ, आर्मी हुन्छ, होइन त, यी सबैमा जति खर्च गर्नुपर्छ नि, दिनदिनै खर्च गर्नुपर्छ नि त, यसमा खर्च गरेन भने त देश त चल्दैन। त्यसैले गर्दाखेरि सरकारले दैनिक प्रशासनिक रूपमा जुन खर्च गर्नुपर्छ, नियमित खर्च गर्नुपर्छ, त्यसैलाई हामीले के भन्छौँ, चालु खर्च। चालुबाटै थाहा छ नि, चालु भनेको देश चलायमान गराउनको लागि गर्नुपर्ने खर्च। यसले पुँजी निर्माण गर्दैन। पुँजी निर्माण भनेको जस्तो ट्रान्सपोर्टेसन, कम्युनिकेसन, इलेक्ट्रिसिटी, होइन त, विद्युत, यातायात, सञ्चार, यिनीहरूको विकासको लागि चाहिँ यदि सरकारले खर्च गर्छ भने त्यसबाट पुँजीको निर्माण हुन्छ, जसलाई भनिन्छ पुँजी निर्माण। त्यसैले यो मैले अघि भनेको थिएँ नि, पुँजीगत खर्च र वित्त व्यवस्थापन हो। यो पुँजीगत खर्च भनेकै त्यही हो, देशको विकास निर्माणको लागि गरिने खर्च, होइन, बाटोघाटो बनाउने, पुल बनाउने, रेलवे बनाउने, रोपवे बनाउने, यदि सरकारले यस्तो कामको लागि खर्च गर्छ भने त्यसलाई भनिन्छ पुँजीगत खर्च। सरकारले विकास निर्माणको लागि गर्ने खर्चलाई पुँजीगत खर्च भनिन्छ भनेर लेख्नुभयो हुन्छ है, पुँजीगत खर्च भनेर आयो भने। अनि वित्त व्यवस्थापन भनेको के हो त भन्दा सरकारले या देशले, होइन, आम मान्छेले जस्तै के गर्छ त, ऋण पनि लिएको हुन्छ। ऋण लिएपछि ऋणको सामा ब्याज तिर्नुपर्छ। हो, त्यो ऋणको सामा ब्याज तिर्नको लागि जति पैसा छुट्याउँछ नि, हो त्यो के हो त, वित्त व्यवस्थापन खर्च हो।